नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सभामा पेश भएको बिनियोजन बिधेयकमाथी छलफल सुरु। पूर्व बजेट समग्रमा राम्रो भए पनि राजधानीको पानी र बत्तीको समस्या समेट्न माग। अघोषित लोड सेडिङ हुँदा 4 जिल्लाका उपभोक्ता मारमा। कर्णालीका 73% जनसंख्यामा अझै विद्युत पुगेन। 12औं गणतन्त्र दिवसका अवसरमा कर्णाली सरकारद्वारा मैत्रीपूर्ण भलिबल प्रतियोगिता सम्पन्न। प्रतियोगितामा सांसदद्वारा सरकार पराजित। सरकारले संविधान विपरीत मिडिया काउन्सिल विधेयक ल्याएको भन्दै देशभर चर्को विरोध। सरकारले प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्नुपर्नेमा सांसदहरूको जोड। नेपाल र अस्ट्रिया बीच जलविद्युत पूर्वाधार सहकार्य सम्बन्धी हस्ताक्षर। ऊर्जाको विकास र दक्षताका विषयमा थप सहकार्य गर्ने मन्त्री पुनको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभामा पेश भएको बिनियोजन बिधेयक समग्रमा राम्रो भएको सांसदहरूले बताएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले संसदमा टेबल गर्नुभएको बिनियोजन विधेयकका सिद्धान्त, प्राथमिकता र नीति सम्बन्धीको छलफलमा मंगलबार भाग लिँदै सांसदहरूले कतिपय महत्वपूर्ण विषय समेट्नुपर्ने सुझाव दिँदै समग्रमा विधेयक राम्रो भएको बताएका हुन्। बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दलका सचेतक दीनबन्धु श्रेष्ठले बिनियोजन विधेयक समग्रमा ठिक भएको भन्दै योजनाहरू कहिलेसम्म निर्माण गरिसक्ने भनी प्रश्न खुल्याउनु पर्नेमा जोड दिनुभयो। सचेतक श्रेष्ठले सरकारले चालु आर्थिक वर्षमा शक्ति र पहुँचको आधारमा बजेट बाँडेको भन्दै आलोचना समेत गर्नुभयो। उहाँले आगामी दिनमा सरकारले बजेट विनियोजन गर्दा जनसंख्याको आधारमा भन्दा पनि भूगोलको आधारमा बाँड्नुपर्ने माग गर्नुभयो। आगामी नीति तथा कार्यक्रम र बजेटमा शिक्षा, स्वास्थ्य र जलविद्युतलाई प्राथमिकता दिनुपर्नेमा समेत जोड दिनुभयो।
यो हेर्दा सरस्वती सबै कुरा यसमा समेटिएको छ, आवश्यक पनि छ। तर हामी यो कति वर्षको लागि हो, हामी कहिलेसम्म यसलाई हामीले सम्पन्न गर्न सक्छौँ? मलाई लाग्दछ 1 वर्ष, 2 वर्ष, 4 वर्ष हाम्रो कार्यकालसम्म हामीले कति कुराहरू गर्न सक्छौँ र कर्णालीवासी, कर्णाली जनताले चाहेका विकास निर्माणको अनुभूति के दिन सक्छौँ भनेर त्यसमा केन्द्रित हुन जरुरी जस्तो लाग्छ। आफैमा यो राम्रो पनि छ र यथार्थ कुराहरू पनि छन्। यो विप्लव समूहको बन्द होस् या यिनका जति पनि हिंसात्मक कार्यक्रमले कर्णाली प्रदेश बढी प्रभावित छ। त्यसैले सङ्घीय सरकारले वार्ता गरेर वार्ताबाट यसको दिगो समाधान त गर्नुपर्छ त नि, तर कर्णाली प्रदेशका मुख्यमन्त्री र मन्त्रीज्यू लगायतले पनि यसमा पहल गर्न जरुरी छ। पुरा देशको भूगोल कर्णाली, हाम्रो साबिकको कर्णाली प्रदेशको 15% छ। तर अब हामीले बजेट विनियोजन गर्दा बस्ती छरिएको छ विकास निर्माणको, त्यसै पनि हामीलाई गाह्रो छ। तर हामी जनसङ्ख्याको आधारमा त केन्द्रित हुनु हुँदैन, भूगोलको आधारमा पनि हामीले बजेट विनियोजन गर्न जरुरी छ।
त्यस्तै सत्ता पक्षकै सांसद चन्द्रबहादुर शाहीले प्रदेश सरकारले आगामी आर्थिक वर्षबाट ठूला योजना ल्याउने, भ्रष्टाचारको अन्त्य गर्ने लगायतका योजनाहरू ल्याएको भन्दै उक्त विधेयक कर्णालीवासीको निम्ति निकै सान्दर्भिक भएको बताउनुभयो। सांसद शाहीले कर्णालीको राजधानीवासीले वर्षौंदेखि झेल्दै आएको वीरेन्द्रनगरको खानेपानी र विद्युतको दीर्घकालीन समस्या समाधान गर्न सरकारले ठोस नीति ल्याउनु पर्नेमा जोड दिनुभयो।
तीव्र आर्थिक वृद्धि गर्ने जुन नीति यसले अवलम्बन गरेको छ, ठुला योजनालाई प्राथमिकतामा राखेर अगाडि बढ्ने जुन नीति लगेको छ, मितव्ययिता यसले गर्छौँ भनेको छ, शान्ति सुरक्षाको ग्यारेन्टी गरेको छ र समसामयिक अवस्थालाई हेर्दा अत्यन्तै सुन्दर र सफल छ। सुर्खेत हाम्रो प्रदेशको मुटु राजधानी, आज सबै मन्त्री सबै मान्यहरू पानी नपाएर छटपटिएका छौँ, बत्ती नभएर सबै अफिसका कामहरू ठप्प छन्। सिङ्गो सुर्खेत उपत्यका छटपटी रहेको अवस्था छ। कमसेकम यो सधैँभरि सुर्खेतीवासी सुर्खेत उपत्यकाको यो पीडालाई अन्त गर्ने एउटा प्रतिबद्धता आएन कि भन्ने मेरो भनाइरहेको छ।
त्यस्तै सांसद धर्मराज रेग्मीले युवाहरूलाई उद्यमशीलता सम्बन्धीका विशेष कार्यक्रम ल्याइनुपर्ने, अर्गानिक कर्णालीका लागि कर्णालीका उत्पादित वस्तुको अन्तर्राष्ट्रिय मान्यता प्राप्त सर्टिफिकेट ल्याउन प्रदेश सरकारले पहल गरी कर्णालीको अर्गानिकलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने खालका योजना आगामी बजेटमा केन्द्रित गर्न माग गर्नुभयो।
जुन देशमा चाहिँ युवा डिप्रेस छ, युवा फ्रस्ट्रेट छ, जसले चाहिँ तपाईँको सरकारहरूको काम छैन भन्छ, जसले चाहिँ यो औचित्य छैन भन्छ, स्थानीय सरकारहरूको काम छैन भन्छ, तर युवाहरू यो हुँदा सरकार चाहिँ यिनीहरूप्रति आत्मग्लानि पनि सरकार गर्दैन, संसद आत्मग्लानि पनि गर्दैन। हामीले युवाहरूमा चाहिँ फ्रस्ट्रेसनबाट युवाहरूलाई माथि उठाएर विकास र समृद्धिको लडाइँमा युवाहरूलाई लगाउँछौँ भन्ने बारेमा हामी आफू चाहिँ हिम्मत गरेनौँ भने सभामुख महोदय, मैले चाहिँ उद्यमशीलताको विकासको सम्भावना कम देखाएको छु। त्यस कारणले युथ एन्टरप्रेनरसिपमा खास गरी युवाहरूमा चाहिँ सरकारले ग्रान्टको म आफू व्यक्तिगत रूपमा आज एक वर्षपछि उभिएर म अनुदानको प्रणालीका बारेमा अनुदानको म सख्त विरोधी छु। सभामुख महोदय, हाम्रो अनुदान दिने मेकानिजम, हामीले बनाएको संयन्त्र, हाम्रो स्कुलिङ, हामी जसरी हुर्किएर आएका छौँ, हामी तल उपभोक्ता समितिको राजनीतिबाट उठेका अधिकांश कार्यकर्ताहरू छौँ। मलाई अहिले के लाग्छ भने ग्रान्टको बारेमा चाहिँ सोच्नुपर्छ, यसको बारेमा रिथिङ्क गर्नुपर्छ।
बैठकमा बोल्ने प्राय सांसदहरूले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट उत्कृष्ट भए तापनि कार्यान्वयन फितलो रहेको भन्दै आगामी आर्थिक वर्षमा सहजै कार्यान्वयन गर्न सकिने योजनाहरू ल्याउन सुझाव दिएका थिए। कर्णालीका विभिन्न जिल्ला अघोषित लोडसेडिङको मारमा परेका छन्। कर्णालीका सुर्खेत, दैलेख, जाजरकोट र सल्यानको विद्युत प्राधिकरणले लोडसेडिङ घोषणा गरेको छैन, तर पनि विद्युत भने आउँदैन। यी चार जिल्लाका उपभोक्ताले यतिबेला अघोषित लोडसेडिङको मार खेप्नु परेको हो। विद्युत प्राधिकरण सुर्खेतका प्रमुख सुरज भण्डारीले पटक पटक विद्युत अवरोध लोडसेडिङले नभई प्राविधिक समस्याले गर्दा भएको बताउनुभयो। पोलहरू जीर्ण भएकाले विभिन्न कोहलपुरदेखि सुर्खेतका जंगल भएकाले बिग्रिएको खण्डमा मर्मत गर्न थप समस्या भएको प्रमुख भण्डारीले जानकारी दिनुभयो।
तलैबाट सिस्टमले गर्दाखेरि अहिले पनि मैले अहिले नोट गर्दाखेरि हिजो रातभरि राम्रो आएको छ, अहिले 3 चोटि सिस्टम गएको छ भन्ने हामीलाई कोलपुरबाट नआएको अवस्था हो। तपाईँको अगाडि पनि भर्खर भर्खर मैले फोन गरेँ लाइन गएपछि कहाँ के भयो भन्दाखेरि सिस्टम गएको छ। अब हामीलाई यो मेकानिजम छैन कि कहाँनिर फल्ट भयो, अब त्यसले गर्दाखेरि विद्युत अवरुद्ध भयो। अब त्यो खोज्दा खोज्दै हामीलाई हेर्नुहोस् यहाँदेखि पुरै लाइन ट्र्याक गर्दा गर्दा 3:34 लगभग हामीलाई लाइन ट्र्याक भएको छ। 3:34 4 बजे चाहिँ लाइन आयो। त्यो दिन लगातार 3 दिन लगभग भयो, अस्ति निअस्ति त्योभन्दा अगाडि पनि हामीले सुन्यौँ। फल्ट फाइन्डिङ भइसकेपछि यहाँनिर फल्ट छ, यहाँनिर तार चुनिया छ भने विदिन 1 our त्यहाँ गइसकेपछि विदिन 1 our 2 आवरमा हामी काम सिद्ध्याउँछौँ। तर फल्टै फाइन्ड भएको छैन, कहाँनिर तार चुनिया तपाईँको चिसापानीमा हो कि छिन्चुमा हो कि हर्रेमा हो कि यहीँ बडीपाटीमा हो कि कहाँ तार चुनिया छ, कहाँ फल्ट फाइन्ड यति घन्टामा आउँछ भन्ने हामीलाई पनि आन्सर दिन गाह्रो छ।
देखिने भन्दा नदेखिने समस्याले गर्दा बढी तनाव झेल्नु परेको भन्दै उहाँले सुर्खेत सहित जाजरकोट र दैलेखको विद्युतमा कुनै खराबी आए सिधै कोहलपुर स्टेशनबाटै विद्युत बन्द हुने गरेको जानकारी दिनुभयो। हिजो आज सुर्खेतमा दैनिक 3 देखि 4 दर्जन पटक विद्युत अवरुद्ध हुने गरेको छ। विद्युत प्राधिकरण अनुसार कोहलपुरदेखि सुर्खेत आउने 33 केभीए प्रसारण लाइन निकै पुरानो भएकोले समस्या हुने गरेको हो। 132 केभीए लाइन नआउने बेलासम्म यो समस्या समाधान नहुने प्रमुख भण्डारीको भनाइ छ।
यो सिस्टम 33 केभीको 33,000 भोल्टको सिस्टम हो होइन, जो डिस्ट्रिब्युसन लाइनमा बिस्तारै बिस्तारै रिप्लेस हुँदैछ है। यो मेरो 33 केभीको सिस्टम, 33 केभीको सिस्टममा 11 मिटरको पोल, 33 केभीको सिस्टममा पनि टावर जस्तो हुन्छ, तर यहाँ टावर छैन, पोलको सिस्टम हो। पोल मेरो 11 मिटरको, तपाईँको साइडका रुखहरू जो नेसनल पार्क भएर लाउँछ त्यो लगभग लगभग 50 मिटरको। राइट अफ वेले हामीलाई के भन्छ भने तारदेखि 3 मिटर यता र 3 मिटर उता साइड वाइज तपाईँले रुखहरू हुनु हुँदैन। अनि यो 2 दिन लगातार 3 दिन लगातार काम भयो त रुखले गर्दा भयो, अब विद्युत विभागको यसमा के दोष?
यसैबीच कर्णाली प्रदेशका 73% जनसङ्ख्याले अझै पनि विद्युत सेवा प्राप्त गर्न सकेका छैनन्। जलविद्युतको अपार सम्भावना भए पनि सो प्रदेशका नागरिकले सहज रूपमा विद्युत सेवा पाउन नसकेको पाइएको छ। सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2075-76 को आर्थिक सर्वेक्षण अनुसार गत फागुनसम्म कर्णाली प्रदेशका 27% जनसङ्ख्या मात्रै विद्युत पहुँच पुगेको पाइएको हो। मुलुकको कुल जनसङ्ख्या मध्ये 77.8% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। अझै 22.2% जनसङ्ख्यामा विद्युत सेवा पुग्न नसकेको पाइएको छ।
कर्णाली प्रदेशका 6 नगरपालिका र 37 गाउँपालिकामा विद्युतको पहुँच पुग्न नसकेको हो। दिगो विकासको लक्ष्य अनुसार सन् 2030 सम्म सबैका लागि ऊर्जाको पहुँच पुर्याउन यस क्षेत्रमा थप लगानी गर्नुपर्ने देखिएको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 1142 मेगावाट विद्युत उत्पादन भएको छ। सोही अवधिमा 3908 सर्किट किलोमिटर प्रसारण लाइन निर्माण भइरहेको छ भने 1,44,000 किलोमिटर वितरण लाइन निर्माण भएको छ। 12औं गणतन्त्र दिवसका अवसरमा आयोजित मैत्रीपूर्ण भलिबल प्रतियोगितामा कर्णाली प्रदेश सरकारले हारेको छ। कर्णाली प्रदेश सरकार र प्रदेश सभाका सदस्य बीच भएको मैत्रीपूर्ण खेलमा सरकारले सांसदसँग हार बेहोर्नु परेको हो। तर ब्याडमिन्टनमा भने प्रदेश सरकारको टोलीले जित हासिल गरेको हो। जिल्ला खेलकुद विकास समितिको मैदानमा मंगलबार सम्पन्न भलिबलमा प्रदेश सरकारका मन्त्रीहरूको टोलीलाई प्रदेशसभा सदस्यको टोलीले पहिलो खेलमा 25-12, दोस्रो खेलमा 25-17 र तेस्रो खेलमा 28-26 ले पराजित गरेको हो। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको नेतृत्वमा मन्त्रीहरू र प्रमुख सचेतक गुलाबसिंह शाहको नेतृत्वमा प्रदेशसभा सदस्यहरूको टोली भिडेको थियो। ब्याडमिन्टनतर्फ मुख्यमन्त्री शाही र सामाजिक विकास मन्त्री दलर राउलले 3 सेटमा सभामुख राजबहादुर शाही र प्रदेश सभा सदस्य अमर बहादुर थापालाई पराजित गर्नुभएको थियो। त्यस्तै महिलातर्फ भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसी विजयी हुनुभएको थियो। उहाँले उपसभामुख पुष्पा घरती मगरलाई सोझै 3 सेटमा पराजित गर्नुभयो। सांसदहरूले सरकारले प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्नुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघले मिडिया काउन्सिल विधेयकका सम्बन्धमा मंगलबार गरेको अन्तर्क्रियामा सहभागी सांसदहरूले प्रेससँग सम्बन्धित निकायलाई स्वायत्तता प्रदान गरी प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्ने गरी सरकारले कानून बनाउनु पर्ने धारणा राखेका हुन्। उनीहरूले संविधान, अन्तर्राष्ट्रिय मूल्य मान्यता र नेपाल पक्ष राष्ट्र भएका सन्धि अभिसन्धिहरूलाई ध्यानमा राखेर ऐन बनाउनु पर्नेमा जोड दिए। नेपाली कांग्रेसकी सांसद पुष्पा भूषाल गौतमले संविधान र अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत सरकारले कलम चलाए बापत प्रेस जगतलाई दण्ड गर्ने नियतले मिडिया काउन्सिल विधेयक ल्याएको टिप्पणी गर्नुभयो। उहाँले प्रेस अधिकारलाई स्वीकार गर्ने प्रजातान्त्रिक मुलुकहरूले अन्तर्राष्ट्रिय तहको मूल्य मान्यता तथा संविधानलाई आधार बनाएर ऐन निर्माण गर्नुपर्ने बताउनुभयो। संविधानमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हकमा राखिएकाले त्यसको प्रत्याभूति सरकारले दिनुपर्ने तर्क उहाँले गर्नुभयो।
मिडिया काउन्सिललाई आफै स्वतन्त्र, आफै स्वायत्त जबसम्म हामी बनाउँदैनौँ तबसम्म ऊ न्युट्रल हुन सक्दैन। त्यही भएर यो विधेयकले मिडिया काउन्सिललाई तटस्थ बनाएको छैन। तटस्थ नबनाउने बित्तिकै यसको अधिकार क्षेत्र र यसको कार्यविधिमाथि ठुलो प्रश्न चिन्ह खडा गर्ने सम्भावना प्रशस्त भएको हुनाले जुन मिडिया काउन्सिलको जुन महत्त्व विश्वभरि लिन्छन् त्यो नेपालमा यसको संरचना नै विश्वसनीय हुँदैन, तटस्थ यसले काम गर्न सक्दैन। तर यो उद्देश्य मलाई लाग्छ यो विधेयकको पनि होइन। तर यो विधेयकले त्यो कुराको प्रावधान राखेको कारणले पनि यो विधेयक आफै सैद्धान्तिक विचलन आएको चाहिँ हामीले महसुस गरेका छौँ।
मिडिया काउन्सिलको संरचना आफैले कानून बनाउने, आफैले नियमन गर्ने र दण्ड दिने जस्ता विषय समावेश भएकाले सैद्धान्तिक विचलनको रूपमा विधेयक आएको तर्क उहाँले गर्नुभयो।
प्रेस राइटलाई स्वीकार गर्ने डेमोक्रेटिक कन्ट्रीले त्यसका ती मूल्य मान्यतालाई स्वीकार गरेर मात्रै कानुन बनाउनु पर्दछ। खरै संविधान लागू भएको संविधानतिर पनि फर्केर हेर्ने हो भने त्यसले पनि सूचनाका हकहरू, विचार र अभिव्यक्तिका स्वतन्त्र जनता सार्वभौमिकताका कुराहरू, सम्पूर्ण कुराहरू पनि अहिलेको हाम्रो मिडियाले यो अहिलेको संविधानले त्यो कुरा फन्डामेन्टल राइटको रूपमा राखेको छ। तर फन्डामेन्टल राइट भनेको अधिकार सम्पन्न बनाउने हो, स्वायत्त संरचना तयार गर्ने हो, त्यसलाई राज्यले नियन्त्रण गर्दैन, किनभने फन्डामेन्टल राइट रुल अफ लसँग जोडिएको छ र राज्य सरकार वा प्रधानमन्त्री क्याबिनेट भनेको त्योभन्दा माथि होइन, त्योभन्दा तल बसेर नियम कानुनहरू बनाउनु पर्ने हुन्छ। त्यही भएर सैद्धान्तिक रूपबाटै जुन ड्राफ्ट आएको छ यो ड्राफ्ट आफैमा फेरि पनि मैले भने सैद्धान्तिक विचलन लिएर आएको छ। विधेयकको नियति जुन नियत बोकेर आएको छ, राज्यले प्रेस जगतको कलम चलाए बापत दण्डनीय गराउने प्यानल कोडको रूपमा यसले।
राष्ट्रिय जनता पार्टीका सांसद लक्ष्मणलाल कर्णले संविधानमा व्यवस्था गरे बमोजिम सरकारले प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्नुपर्ने बताउनुभयो। राज्य नियन्त्रित मिडिया काउन्सिलले स्वतन्त्र प्रेसको प्रत्याभूति गर्न नसक्ने भएकाले स्वायत्त निकायको रूपमा स्थापित गर्नुपर्ने उहाँको धारणा थियो।
राज्यको चौथो अङ्ग संसारले यसलाई मानिराखेको छ। संसद एउटा अङ्ग हो, संसदको नियमन कसले गर्छ? त्यही सभामुखले गर्छ, त्यसको समितिले गर्छ। न्यायपालिकाको कसले गर्छ? त्यही न्याय परिषद छ, त्यसले गरिराखेको हुन्छ। अङ्ग नै छुट्टै अङ्ग हो पनि गरिराखेको हुन्छ। सरकारको नियमन प्रधानमन्त्रीले गरिराखेको हुन्छ। पत्रकारको नियमन पनि पत्रकार काउन्सिल बना, प्रेस काउन्सिल होस्, मिडिया काउन्सिल होस्, उसैले गर्नुपर्छ। यसमा कहीँ दुई मत हुन सक्दैन। उसको नियमन गर्ने हो भने, आचार संहिताहरू बनाउने र नियमन गर्ने हो भने उसैले गर्छ। जब स्वतन्त्रताको हामी कुरा गर्छौँ भने आफ्नो नियमन आफै गर्न उसले दिनुपर्छ। त्यसमा पनि राज्यको चौथो अङ्ग भएको कारणबाट यो राइट उसलाई दिनुपर्छ।
नेकपाका राष्ट्रिय सभा सदस्य दीनानाथ शर्माले सरकारले प्रेस स्वतन्त्रताको घाँटी निमोठ्ने काम नगर्न प्रतिबद्धता जनाउनुभयो।
अहिले हामीले बनाउने कानुनहरू यो चाहिने सरकारको लागि, अहिले हाम्रो लागि मात्रै होइन। हामीले चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई पनि हेर्नु पर्यो, अन्तर्राष्ट्रिय परम्परा र त्यहाँको चाहिँ प्रचलन पनि हेर्नु पर्यो र भोलिको दिनमा कोही आउने मान्छेले चाहिँ प्रेसको चाहिँ घाँटी निमोठ्ने चाहिँ हामीले बनाएको कानुनमा टेकेर घाँटी निमोठ्ने स्थिति रहन पनि भएन। यदि त्यस्तो स्थिति भयो भने त्यसको जवाबदेही हामी हुन्छौँ। त्यो कुरालाई नै हामीले ख्याल गरेका छौँ। त्यसो हुँदाखेरि यो त्यत्तिकै चाहिँ हचुवाको भरमा जबरजस्ती पेलेर बहुमत छ, यो चाहिँ बहुमतले चाहिँ अगाडि बढाउँछ कि भन्ने त्यस्तो किसिमको कुराहरू नसोच्नको लागि पत्रकार साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु।
कार्यक्रममा महासंघका अध्यक्ष गोविन्द आचार्यले संविधानको मर्म विपरीत पुरै मिडियालाई नियन्त्रण गर्ने ढंगले विधेयक आएको भन्दै आवश्यक संशोधन राखी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिन सांसदहरूलाई आग्रह गर्नुभएको थियो।
रेडियो टिभीको सुनिश्चित छैन, यहाँ कहीँ पनि छैन यो पुरानो आएकोमा। त्यो भएर यसले चाहिँ सङ्घीयता पनि चिन्दैन, समावेशिता पनि चिन्दैन, हाम्रो संविधान पनि यसले चिन्दैन। त्यसपछि अन्तिममा आएर यसले चाहिँ मलाई लाग्छ अब कहीँ न कहीँ यो विचलित छ होइन, कहीँ न कहीँ नेपालको चाहिँ अभ्यास प्रेस स्वतन्त्रता काउन्सिलमा हामीले गर्दै आएको अभ्यासबाट एक कदम अघि बढ्न पर्नेमा अहिले लोकतान्त्रिक अवस्थामा झन् पछितिर फर्किएको, कतै कतै न कतै सैद्धान्तिक रूपमा विचलित खालको भए हुनाले यसलाई पहिलो त यहाँहरूले पनि चिन्दै नचिन्नुहोस्, राष्ट्रिय सभाले दोस्रो सहमति गर्ने भने सत्तापक्षको अब त्यो राष्ट्रिय सभाकै नेता यहाँ हुनुहुन्छ, उहाँले यति भनेपछि हामी सँगै गरिरहनु पर्ने त जरुरी छैन। त्यो एउटा यहाँले नै आफ्नै पार्टीबाट संशोधन हालिदिनु भयो भने, किनभने सत्ता पक्षले हाल्यो भने त त्यो त पास हुन्छ भन्ने सुनिश्चित भयो, हालिदिनु भयो भने यसलाई चाहिँ हामी भोलि स्वागत गर्ने भोलि अवस्था आउन सक्छ।
प्रेसलाई अंकुश लगाउने गरी सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको विरोधमा आन्दोलनरत पत्रकार महासंघले मंगलबार सांसदहरूसँग अन्तर्क्रिया गरेको हो। नेपाल र अस्ट्रिया बीच जलविद्युत पूर्वाधार प्रविधि सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले भ्रमणको क्रममा गत जेठ 8 गते बुधबार अस्ट्रियाको राजधानी भियनामा त्यहाँका समकक्षी एन्ड्रेस रेकार्डसँग सो सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। मन्त्री पुनले जलविद्युतको क्षेत्रमा धेरै काम गरेको अस्ट्रियासँग जलविद्युत सम्बन्धी प्रविधि भित्राउने गरी सो समझदारी गरिएको मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराउनु भएको हो। जलविद्युत क्षेत्रको प्रविधि सम्बन्धी 31वटा भन्दा बढी कम्पनी भएको सो मुलुकसँग जलविद्युत पूर्वाधार विकासमा अन्य विषयमा पनि छलफल गरिएको मन्त्री पुनको भनाइ थियो।
नेपाल र अस्ट्रिया बीचमा जलविद्युतको पूर्वाधार प्रविधि सम्बन्धी सहकार्यमा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ अथवा एमओयु सम्पन्न भएको छ। र यसमा खास गरी त्यसमा चाहिँ नेपालको तर्फबाट मैले गरेको छु, अस्ट्रेलियाको तर्फबाट त्यहाँको चाहिँ मन्त्रीले गर्नुभएको छ। र त्यसमा चाहिँ हाम्रो अलिकति आगामी दिनमा अस्ट्रिया खास गरी जलविद्युत क्षेत्रमा निकै नै पहिलेदेखि काम गर्दै आएको, त्यसै गरी जलविद्युतका चाहिँ सामानहरू उत्पादन गर्ने त्यसमा उनी चाहिँ सामानहरू उत्पादन गर्ने एङ्ग्रिज लगायतका ठुल्ठुला कम्पनीहरू भएको र जसको चाहिँ अहिले हामी नेपालमा पनि एङ्ग्रिजले 31वटा आयोजनाहरूमा काम गरिरहेको रहेछ इलेक्ट्रोमेकानिकल पार्ट्समा। र उहाँहरूको चाहिँ उहाँहरूसँगको सहमतिमा खास गरी जलविद्युत पूर्वाधार तथा अन्य नवीकरणीय ऊर्जा क्षेत्रमा लगानी प्रवर्धन गर्ने कुरो, जलविद्युत क्षेत्रमा प्रविधि हस्तान्तरण गर्ने कुरो, जलविद्युत पूर्वाधार तथा अन्य नवीकरणीय ऊर्जा विकासको लागि नीतिगत संवादको कुरो, जलविद्युत तथा नवीकरणीय ऊर्जा क्षेत्रमा अनुभव आदान प्रदान गर्ने कुरो, संयुक्त अध्ययन अनुसन्धान तालिम र कार्यशाला आयोजना गर्ने कुरो, जलविद्युत विकासमा सहकार्यका क्षेत्रहरू पहिचान गर्ने कुरोहरूमा हाम्रो चाहिँ एमओयु भएको छ।
मन्त्री पुनले अस्ट्रिया भ्रमणको क्रममा संयुक्त राष्ट्र संघीय उद्योग विकास संगठनका उपाध्यक्ष ली योङसँग पनि भेटवार्ता गरी जलविद्युत र नवीकरणीय ऊर्जाको विकास, प्रवर्धन एवं ऊर्जा दक्षताका विषयमा थप सहकार्य गर्नुपर्नेमा जोड दिनुभएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयद्वारा मंगलबार जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सभामा पेश भएको बिनियोजन बिधेयकमाथि छलफल शुरु। पूर्व बजेट समग्रमा राम्रो भए पनि राजधानीको पानी र बत्तीको समस्या समेट्न माग। अघोषित लोड सेडिङ हुँदा 4 जिल्लाका उपभोक्ता मारमा। कर्णालीका 73% जनसङ्ख्यामा अझै विद्युत पुगेन। 12औं गणतन्त्र दिवसका अवसरमा कर्णाली सरकारद्वारा मैत्रीपूर्ण भलिबल प्रतियोगिता सम्पन्न। प्रतियोगितामा सांसदद्वारा सरकार पराजित। सरकारले संविधान विपरीत मिडिया काउन्सिल विधेयक ल्याएको भन्दै देशभर चर्को विरोध। सरकारले प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्नुपर्नेमा सांसदहरूको जोड। नेपाल र अस्ट्रिया बीच जलविद्युत पूर्वाधार सहकार्य सम्बन्धी हस्ताक्षर। ऊर्जाको विकास र दक्षताका विषयमा थप सहकार्य गर्ने मन्त्री पुनको भनाई। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।